Welcome to my channel Idiom IQ. आज चाहिँ मैले I'm fine भन्न छोड्नुहोस् अबदेखि। जेमा पनि I'm fine भनेको राम्रो हुन्छ त? हुँदैन। I'm fine मात्र भन्नुभयो भने त यो मान्छेले अङ्ग्रेजी नै जाने रहन्छ भन्ने हुन्छ जेमा पनि। त्यो त सानो भर्खर स्कुल जान थालेको बच्चादेखि लिएर सबैले भन्ने शब्द भयो, वाक्य भयो। सो आज चाहिँ हामीले यस्ता पाँचवटा मैले I'm फाइनको सट्टा भन्न मिल्ने फ्रेजेसहरू लिएर आएको छु है त। यो भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। ल हेर्नुहोस्, के भन्नुहोस् भन्दा I'm फाइनको सट्टा I'm doing great भन्नुहोस्। मैले धेरै राम्रो गर्दैछु भनेको त्यो भनेको है। साउन्ड्स पोजिटिभ एन्ड कन्फिडेन्ट। यो भन्दाखेरि ओहो यो मान्छेमा कन्फिडेन्ट लेभल रहेछ, इङ्ग्लिस पनि राम्रो रहेछ भन्ने सुनिन्छ। कुडन्ट बी बेटर, योभन्दा म राम्रो हुन सक्दिनँ भनेको यो एकदमै राम्रो अवस्थामा छु भनेको। Use it when you are super happy. जब एकदमै खुसी हुनुहुन्छ त्यतिखेर I'm fine भन्दा पनि कुडन्ट बी बेटर भनेर भन्नुहोस्। I'm hanging in there, म समहाउ सामना गर्दैछु भनेको मैले म्यानेज गर्दैछु। अब यो भनेको चाहिँ हजुर एकदमै टफ सिचुएसनमा हुँदाखेरि I'm fine भन्नुभन्दा योभन्दा राम्रो हुन्छ। When you are struggling but you are trying to show to others that you are okay है, यस्तो अवस्थामा युज गर्नुहोस् यो। प्रिटी गुड thanks, म ठिकै छु धन्यवाद भनेको यो भनेको। यो भनेको चाहिँ प्राकृतिक भएर बोल्दा र अलिकति फ्रेन्डली भएर बोल्दाखेरि यो प्रयोग गर्न मिल्छ। I have been better, म एकदमै राम्रो छु, पहिलेभन्दा राम्रो भएको छु भनेको। Use it when you are not feeling great but still polite. अब हजुर पुरै रूपमा ठिक भइसक्नु भएको छैन तैपनि पोलाइट हुनको लागि प्रयोग गर्नुहोस्। जेमा पनि I'm fine, जस्तो सुकै अवस्थामा पनि जस्तो सुकै इमोसनमा पनि I'm fine भन्नुको सट्टा you can use these five phrases instead of I'm fine. Thank you.